दर्शकवृन्द नमस्ते। जनता र स्वास्थ्य कार्यक्रममा आज डाक्टर के के राईको साथमा हुनुहुन्छ रामजी घिमिरे। उहाँ नेपाल स्वास्थ्य कर्मी संघको अध्यक्ष हुनुहुन्छ र उहाँ पेसाले स्वास्थ्यकर्मी नै भएको कारणले नेपालको विभिन्न ठाउँमा, जिल्ला जिल्लामा विभिन्न ठाउँमा सेवा पुर्याइसक्नु भएको छ र चिकित्सकहरू र चाहिँ नि स्वास्थ्यकर्मी सङ्घहरूसँग उहाँ नजिक हुनुहुन्छ र उहाँ चाहिँ नि नेपालमा खास गरिकन ग्रामीण भेगमा स्वास्थ्य सेवा अथवा चिकित्सा सेवालाई कसरी स्तर वृद्धि गर्ने भन्ने कुरामा चिन्तित हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिला म रामजी घिमिरे सरलाई यहाँ स्वागत गर्न चाहन्छु। रामजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि अहिले चाहिँ नि यो हाम्रो जनता र स्वास्थ्य कार्यक्रममा किन यहाँलाई निम्ताइएको हो भने यो नेपालको खास गरिकन ग्रामीण भेगमा जहाँ चाहिँ नि 80% भन्दा बढी जनसङ्ख्या चाहिँ बस्नुहुन्छ, यो ग्रामीण रुरल पपुलेसन त नेपालको चाहिँ नि 83% भनेर चाहिँ नि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले भनेको छ। 80% भन्दा माथि चाहिँ नि जनसङ्ख्या, त्योभन्दा बढी जनसङ्ख्या चाहिँ गाउँमा बस्छन् र गाउँमा चाहिँ नि चिकित्सकहरू नजाने, नर्सहरू खास गरिकन चिकित्सकहरू नजाने र गए पनि केही समय बसेर फर्किने र त्यहाँको जुन स्वास्थ्य सेवा छ यो स्वास्थ्यकर्मीहरू, अन्य स्वास्थ्यकर्मीहरू खास गरिकन हेल्थ असिस्टेन्ट, अहेबहरूबाट चाहिँ नि सेवा दिनुपर्ने यो अवस्था छ। र तपाईँ चाहिँ नि यो नेपाल स्वास्थ्य कर्मी सङ्घको अध्यक्ष भएको नाताले नेपाल स्वास्थ्य कर्मी सङ्घको सदस्यहरू नेपालको विभिन्न जिल्लाहरूमा 75 जिल्लामा कार्यरत हुनुहुन्छ र तपाईँ जाने आउने गर्नुहुन्छ, सम्पर्कमा रहनुहुन्छ र यो उहाँहरूको चाहिँ नि स्थिति, वस्तुस्थिति, उहाँको समस्याहरू, उहाँको भनाइहरूसँग तपाईँ चाहिँ नि जानकार हुनुहुन्छ। त्यसैले यो जनतालाई खास गरिकन ग्रामीण भेगका जनतालाई स्वास्थ्य सेवा दिने क्रममा उहाँहरूको चाहिँ नि कस्तो योगदान छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ छैन, अथवा चाहिँ उहाँहरूको चाहिँ सेवाको गुणस्तर कस्तो छ, तपाईँलाई के लाग्छ, यसो एकचोटि प्रकाश पारिदिनु।
धन्यवाद राज साहब। सबभन्दा पहिला त टुडे टिभी र यस कार्यक्रमका सञ्चालक डाक्टर के के राईलाई म नेपाल स्वास्थ्य कर्मी सङ्घको तर्फबाट संस्थागत रूपमा धन्यवाद दिन चाहन्छु। यहाँले भने जस्तै नै हामी नेपाल स्वास्थ्य कर्मी सङ्घ 75 जिल्लामा हाम्रो जिल्ला कार्यालयहरू छन्। त्यस्तै हाम्रो सरकारी क्षेत्रमा मात्रै नभएर निजी क्षेत्र, गैर सरकारी क्षेत्रहरू, यो अस्पताल विकास समितिहरू, यो स्थानीय स्तरमा पनि हाम्रो कमिटीहरू रहेका छन्। साथीहरू वर्किङ फङ्सनिङ अवस्थामा हुनुहुन्छ, काम गरिरहनु भएको छ। र अहिलेको अवस्थामा जुन मात्रामा नेपाली जनतालाई स्वास्थ्य सेवा दिनको लागि उहाँहरू गाउँ गाउँ खटिनु भएको छ र गाउँ गाउँ खटिरहँदाखेरि पक्कै पनि त्यहाँ विभिन्न किसिमका समस्याहरू आएका छन्। ती समस्यालाई ट्याकल गर्दै अहिलेको स्वास्थ्य स्तरमा वृद्धि गर्नको लागि, जनतालाई स्वास्थ्य सेवा दिनको लागि लागिरहनु भएको छ। जहाँसम्म छ यहाँले डाक्टरहरू अथवा स्वास्थ्य कर्मीहरू गाउँमा नपुग्ने कारण के हो भनेर जिज्ञासा राख्नुभएको छ। मलाई लाग्छ र हामीले पटक पटक पनि भन्ने पनि रहेका छौँ, सबभन्दा पहिला त्यहाँ व्यवस्थापकीय समस्या छ। जुन मात्रामा चिकित्सक, डाक्टर, अरू स्वास्थ्य कर्मीहरूलाई गाउँमा पठाउनको लागि जसरी गाउँमा आकर्षण हुनुपर्ने थियो त्यो छैन। एक किसिमले भन्दा विकर्षण नै छ। हामीले हेऱ्यौँ काठमाडौँमा बसेर अथवा सहरमा बसेर मन्त्रीको नजिक घुम्दाखेरि, सचिवको नजिक घुम्दाखेरि, डिजीको नजिक घुम्दाखेरि उसले या त डाक्टर होस् या स्वास्थ्यकर्मी होस्, जे जति उसले बेनिफिसियरहरू पाउँछ, सुविधाहरू पाउँछ, दुर्गम स्तरमा बसेर काम गर्ने स्वास्थ्यकर्मी डाक्टरले त्यो पाएको अवस्था छैन। एउटा स्पष्ट देखिएको अवस्था छ। अर्को अवस्था हामीले के देख्छौँ भने जो डाक्टर र स्वास्थ्यकर्मीहरू गाउँमा बसेर काम गरिरहनु भएको छ उहाँहरूले पाउने सेवा सुविधा सहरमा बसेर सहरमा काम गर्ने डाक्टर र स्वास्थ्यकर्मीले पाउने सेवा सुविधा र गाउँमा बसेर काम गर्ने स्वास्थ्यकर्मीले पाउने सेवा सुविधा संस्थागत रूपमा नेपाल सरकारको तर्फबाट हेर्ने हो भने करिब करिब एउटै छ, फरक केही पनि छैन। र कसले काठमाडौँ वा यस्ता सुविधा सम्पन्न सहरमा बसेर काम गर्दाखेरि जुन उसले जे कुरा पाउने थियो र त्यो कुरा हुम्ला, जुम्ला, कालीकोट, डोल्पा जस्ता दुर्गम क्षेत्रमा गएर उसले काम गर्दाखेरि के पायो त भन्दाखेरि त्यति हुँदाहुँदै पनि हामीले भनेका छौँ हाम्रा सदस्य साथीहरू, स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, नर्सहरू जो जति हुनुहुन्छ गाउँमा बसेर लिमिटेड एकदम थोरैभन्दा थोरै सुविधामा उहाँले जे सेवा दिइरहनु भएको छ, सेवा चाहिँ राम्रो सेवा दिइरहनु भएको छ भन्ने हाम्रो भनाइ हो र त्यो अवस्थामा त्यो रहेछ।
अब एउटा क्वालिटीको कुरा गरौँ न होइन, चिकित्सा सेवामा अब स्वास्थ्य सेवा एज ए होल भन्दाखेरि त अब खोप अथवा चाहिँ नि यो चाहिँ नि प्राथमिक यो जनचेतनामूलक कार्यक्रमहरू भन्ने पनि भए, खोपहरू भन्ने भए, चेतनामूलक कार्यक्रमहरू भयो।
यी चाहिँ नि अब बाल स्वास्थ्यको कुरा अथवा मातृ स्वास्थ्यको कुरा यस्ता कुराहरू त पुगेको छ होइन, तर खास गरिकन चिकित्सा सेवा भन्दाखेरि चाहिँ ट्रिटमेन्ट उपचार, त्यसलाई चाहिँ ट्रिटमेन्ट केयर एन्ड सपोर्ट भनेर भनौँ नि, जस्तो चाहिँ नि एग्रिकल्चरल इन्जुरीहरू हुने भयो, लडेर अथवा लडेर परेर आउने, अथवा यो सुत्केरी भयो सुत्केरी अड्केर आउने, त्यो जटिलता आउने, जसलाई चाहिँ नि अपरेसन पनि चाहिन सक्ने हुनसक्छ, अथवा चाहिँ नि एपेन्डिक्सहरू भयो, निमोनिया, सिभियर निमोनियाहरू भयो, यसको उपचार व्यवस्थाहरू, यो यसमा चाहिँ नि तपाईँको चिकित्सकीय उपचारहरूमा चाहिँ यो गुणस्तर सेवा हाम्रो जिल्लामा हामीले दिन सकेका छौँ कि छैनौँ होला जिल्लातिर खास गरिकन?
हस् सर, thank you sir. हामीले हेर्दाखेरि हामी के देख्छौँ भने चिकित्सकीय सेवा छ। हामीले प्रत्येक गाविसमा अहिले स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ, स्वास्थ्य चौकीहरू स्थापना गरेका छौँ र स्वास्थ्य संस्थामा रहने दरबन्दी संरचनामा जे जति साथीहरू हुनुहुन्छ उहाँले आफूले दिलो ज्यानले भ्याएसम्म सेवा दिइरहनु भएको छ। र हजुरले जहाँसम्म चिकित्सा सेवा भन्नुहुन्छ, चिकित्सकीय सेवा दिनको लागि पक्कै पनि त्यहाँ चिकित्सक हुनुपर्ने आवश्यकता छ। र अहिलेको अवस्थामा हामीले नेपालका दुर्गम क्षेत्रहरूमा अस्पतालभन्दा बाहिर गइसकेपछि केही मात्रामा प्रास्वाकीहरूमा, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चिकित्सकको दरबन्दी छ र त्योभन्दा बाहिर गइसकेपछि चिकित्सकको दरबन्दी छैन। यद्यपि त्यहाँ हुने जो जति चिकित्सा सेवा प्रदान गर्ने स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ उहाँले सेवा दिइरहनु भएको छ, आफ्नो नलेजले आफ्नो स्किलले भ्याएसम्म दिनुभएको छ भने अर्को अवस्था हामीले के भन्छौँ भने त्यहाँ दरबन्दी बढाउनु पर्ने, चिकित्सा सेवा प्रदान गर्नको लागि चिकित्सकको दरबन्दी बढाउनु पर्ने तत्काल आवश्यकता देखिन्छ एउटा अवस्था भने। अर्को अवस्था हामीले हेऱ्यौँ 1990मा जुन नेपाल सरकारले अर्ग्यानोग्राम बनाएर दरबन्दी व्यवस्थापन गरेको थियो र अहिले पनि करिब करिब त्यही बेलामा छ। हामी यो जनसङ्ख्याको चाप हेर्ने हो भने डबलभन्दा बढी गइसकेको छ भने अर्ग्यानोग्राम त्यही नै छ। यसको अर्थ जुन सेवा प्रदान गर्ने सेवा प्रदायकहरू हुन् उनीहरूको दरबन्दी सङ्ख्या त्यही देखिन्छ। अब व्यवस्थापकीय कमजोरी छ, मैले अघि नै पनि भने।
व्यवस्थापन कमजोर।
र जुन अवस्थामा स्वास्थ्य मन्त्रालयले व्यवस्थापन गरेर त्यहाँ काम गर्ने साथीहरूको मनोबल उत्साह बढाउनु पर्ने थियो भने त्यो गरेको छैन। अहिले हामी सरकारी क्षेत्रमा हामीले हेऱ्यौँ भने सरकारी क्षेत्रमा विभिन्न द्वन्द्व छ, द्वन्द्वले गर्दा सरकारी स्वास्थ्य संस्था फँसिरहेको छ र हामीले पटक पटक कुरा गरेका छौँ स्वास्थ्य मन्त्रालयको नेतृत्वसँग, सचिवसँग, डिजीसँग र मन्त्रीसँग। अहिलेको अवस्थामा चाँडोभन्दा चाँडो द्वन्द्व हटाउनु पर्ने आवश्यकता छ, तर मन्त्रालयले सुने कान लागिरहेको अवस्था छैन।
यो द्वन्द्व भनेको के हो सर्टमा भन्नु?
यो अहिले अवस्था के छ भने साथीहरू काम गरेको हुनुहुन्छ कानुनी हिसाबले, कानुनले नै द्वन्द्व सिर्जना गरेर एउटै संस्थामा काम गर्ने साथीहरूको बिचमा धेरै किसिमका सिनियर जुनियरका कुराहरू निकालिदिएको छ। अनि समयअनुसारसँग जुन बढुवा हुनु पाउनु पर्ने व्यवस्था हो, बढुवा हुने पाउने व्यवस्था गरिदिएको छैन, समस्या बनाएको छ। मैले पटक पटक भन्ने गर्छु, हामी स्वास्थ्यकर्मीहरू निजामती हौँ तर निजामती सेवाका होइनौँ। तर निजामती सेवाले जे जति सुविधाहरू पाए स्वास्थ्य सेवाले एज it is पाएको अवस्था छैन। फेरि पनि मैले भने निजामती सेवाले पाइरहेका सुविधाहरू स्वास्थ्य सेवा ऐनमा राखेर हामी किन पाउँदैनौँ? अहिले हामीले स्वास्थ्य मन्त्रालयको नेतृत्वमा हामीले हेर्ने हो भने स्वास्थ्य सेवा ऐनमा के के कुन पद कहाँ हुनुपर्ने भनेर उसले विशिष्टीकृत सेवाको अवधारणा ल्याएको छ। र अहिले मन्त्रालयमा यति धेरै पदनी, मन्त्रालय अन्तर्गतका निकायहरूमा यति धेरै पदनी गरिएको छ जुन समूह मिल्दैन अर्को समूह व्यक्ति सरुवा गरिएको छ। र जुन अवस्थामा स्वास्थ्य सेवा ऐनले स्पष्ट बोलेको छ स्वास्थ्य सचिव स्वास्थ्य सेवा हुनुपर्नेछ भनेर हामीले देखिरहेका छौँ, त्योभन्दा बाहिरको हुनुहुन्छ। र विभिन्न ठाउँमा यो विभागहरूमा, महाशाखाहरूमा, केन्द्रहरूको नेतृत्व, इभन जिल्ला स्वास्थ्य कार्यालय र जनस्वास्थ्य कार्यालयहरूको नेतृत्व सेवा समूह नमिल्ने व्यक्तिहरूलाई नेतृत्व प्रदान गरिएको छ, स्वाभाविकले असर गरेको छ एकदम डेफिनेटली। र अर्को अवस्था फेरि पनि हामी यो हामीले हेरौँ हेल्थ पोस्टमा जुन जुन किसिमका जनशक्तिको परिकल्पना गरिदिएको छ ऐनले, त्यो सही किसिमले बेलामा स्वास्थ्य सेवा ऐन नआउँदाखेरि त्यहाँ बिचमा द्वन्द्व रहेको छ। अनि त्यो द्वन्द्व व्यवस्थापन गर्न अहिले हामीले 75 जिल्लाका हाकिमहरूसँग कुरा गऱ्यौँ भने हामीलाई जिल्ला चलाउन गाह्रो भएको छ द्वन्द्व व्यवस्थापन नभएको हुनाले चाँडोभन्दा चाँडो द्वन्द्व व्यवस्थापन गरिदिनु पर्यो भने मन्त्रालयमा प्रेसर आइरहेको, फाइल आइरहेको छ, तर मन्त्रालय सुनेको अवस्था छैन। हामीले विभिन्न किसिमले हेरेका छौँ। अब यसैमा पनि हामीले प्लस के हेरिरहेका छौँ भने यो सबै समाधान गर्नको लागि सबभन्दा पहिला व्यवस्थापकीय हिसाबमा ठिक हुनु पर्यो। व्यवस्थापन मन्त्रालय लेभलमा, विभिन्न लेभलमा, केन्द्रीय लेभलमा व्यवस्थापन होला, क्षेत्रीय लेभलमा व्यवस्थापन होला, स्थानीय स्तरमा व्यवस्थापन होला, त्यो सबै जानु पर्यो। मैले अघि नै भने 1990मा भएको अर्ग्यानोग्राममा अहिले आइपुग्दाखेरि करिब करिब त्यही अवस्थामा छ र भनेर, तर त्यही भएको पनि 1/4 भन्दा बढी, 4 भागमा 1 भागभन्दा बढी दरबन्दी रिक्त रहेको छ, पूर्ति भएको छैन। र त्यसले गर्दा सेवा सुविधामा प्रत्यक्ष असर त पारिहाल्छ। फेरि पनि मैले भने जुन अवस्थामा साथीहरू बसेर सेवा दिइरहनु भएको छ र उहाँहरूसँग भएको अवस्थाले उहाँहरूसँग जे नलेज छ, अब जे स्किल छ, आफूले सक्दोभन्दा सक्दो धेरै सेवा दिइरहेको हामीलाई अनुभूति भएको छ। फेरि पनि मैले भने जहाँसम्म चिकित्सकीय सेवा छ, चिकित्सकीय सेवा प्रदान गर्नको लागि त्यो ठाउँमा चिकित्सक पुर्याउनु पर्ने आवश्यकता छ। र फेरि पनि मैले भने जहाँ त्यहाँ चिकित्सक बसिरहनु भएको छैन भने उहाँलाई त्यहाँ कसरी कन्ज्युम गर्ने हो? एकजना स्वास्थ्यकर्मी अथवा एकजना डाक्टर वा एकजना नर्स जो रिमोट एरिया दुर्गम क्षेत्रमा बसिरहनु भएको छ भने के के प्याकेजमा जोडेर उहाँलाई त्यहाँ हामी राख्न सक्छौँ? यो कुरा नेपाल सरकारबाट समयमा नै अघि बढेन भने यो समस्या चाहिँ घट्नुभन्दा झन् बढ्दै जान्छ। डाक्टर साहब,
यसमा चाहिँ नि दुईटा कुरा राख्नुभयो रामजीले। एउटा कुरा चाहिँ नि व्यवस्थापन कमजोरी देखियो, जुन ऐनले बोलेको कुराहरू पनि पुरा भएको छैन। यो त दबावमूलक कार्यक्रम तपाईँहरूले दिनुभएको छ तर चाहिँ नि सुनिएको छैन। स्वास्थ्य सेवा ऐनले बोलेको कुराहरू सचिव चाहिँ नि स्वास्थ्य सेवाभित्रबाट हुनुपर्छ भन्ने कुरा तपाईँले राख्नुभयो, तर चाहिँ नि यो राखिएको छैन। र अन्य जुन व्यवस्थापन र यो द्वन्द्व व्यवस्थापन गर्नुपर्ने हो त्यो चाहिँ नि गर्न सकिएको छैन, जसले गर्दाखेरि जुन स्वास्थ्य कर्मीहरू सन्तुष्ट छैनन्। तैपनि सेवा चाहिँ नि आफ्नो सिप ज्ञानले सकेसम्म गरिरहनु भएको छ, त्यो एउटा मोरल ग्राउन्डमा काम गरिरहनु भएको छ। आफ्नो पदबाट आफ्नो चाहिँ नि जुन प्रोत्साहन हुनुपर्ने हो, सरकारी स्तरबाट प्रोत्साहन हुनुपर्ने हो, पाउने अधिकारहरू पनि पाउनु भएको छैन, त्यही पनि काम गरिरहनु भएको छ। अब यसको निराकरण चाहिँ को लागि यहाँले के देख्नु भएको छ त? अब सरकारले सुन्दैन, अब हामीले चाहिँ नि भन्नुपर्ने निकाय सरकारलाई हो या अन्य अन्य केही निकायहरू छ, अथवा तपाईँहरूले के सोच्नु भएको छ? नेपाल स्वास्थ्य कर्मी सङ्घको तर्फबाट तपाईँहरूको योजना के छ?
धन्यवाद सर। सबभन्दा पहिला त हजुरले भनिसक्नु सुन्नुपर्ने सरकारले सुनिरहेको अवस्था छैन र हामी सरकारलाई सुन्ने बनाउनको लागि विभिन्न स्ट्राटेजिकल एक्टिभिटीहरू, रणनैतिक क्रियाकलापहरू अघि सार्दैछौँ। र यसभन्दा पहिला पनि हामीले हेरेका थियौँ, अब हामीसँग भएको एउटा ट्रेड युनियनको हैसियतले बोलिरहँदाखेरि र जुन बेलासम्म हामी हाम्रो गतिविधि सञ्चालन गर्न सक्छौँ त्यो बेलासम्म उहाँहरूले सुन्न बाध्य हामी बनाउन सक्छौँ। र अहिलेको अवस्थामा हामीले सेवा दिनुपर्ने एउटा हाम्रो दायित्व छ, दिइ पनि रहेका छौँ भने अर्को तर्फबाट दबावमूलक कार्यक्रम सञ्चालन गर्नको लागि हामी अलिकति पछि हटेका पक्कै पनि हौँ, किन नेपालमा विभिन्न किसिमका समस्याहरू आयो र यो भूकम्पकीय समस्याहरू आयो तत्काल हेर्दाखेरि, त्योभन्दा पछि आएर यो नाकाबन्दीको समस्याहरू आयो, जसले गर्दा हामीलाई यो सरकारलाई दबाब दिनुभन्दा जनताको सेवामा जानुपर्ने आवश्यकता बढी अनुभूति गरेको हुनाले हामीले त्यो गऱ्यौँ। र फेरि पनि म भन्छु, तत्काल ऐन संशोधन गर्ने, तत्काल नियमावली ल्याउने र स्वास्थ्य सेवामा जुन ट्रेड युनियनहरूको परिकल्पना गरिएको छ, जहिले पनि ट्रेड युनियनहरू यो देशका बाधक होइनन्, साधक हुन्, एसेट हुन् र उनीहरूलाई परिचालन गर्नु सही तरिकाले आवश्यकता छ। त्यही भएर अहिले नेपाल सरकारले निजामती क्षेत्रमा आधिकारिक ट्रेड युनियनको चुनाव घोषणा गरेको छ। म शुभकामना व्यक्त गर्दछु। संसारभरिको इतिहास हेर्ने हो भने यो क्षेत्रमा, निजामती क्षेत्रमा सिबिएको आधिकारिक ट्रेड युनियनको चुनाव हुन लागेको पहिलो घटना हो, हामीले हेरिरहेका छौँ। जसरी निजामती क्षेत्रमा आधिकारिक ट्रेड युनियनको चुनाव हुँदैछ र यसले द्वन्द्व व्यवस्थामा राम्रो भूमिका खेल्नेछ, त्यस्तै गरेर यो स्वास्थ्य सेवामा पनि सरकारी क्षेत्रमा पनि आधिकारिक ट्रेड युनियनको चुनाव हुनुपर्ने आवश्यकता छ। त्यस्तै लिएर गएर निजी क्षेत्र र गैर सरकारी क्षेत्रहरू जहाँ धेरै वर्कफोर्सहरू हुनुहुन्छ उहाँहरू पनि नेपालको कानुनले तोके अनुसारको ट्रेड युनियन खोल्न पाउने र परिचालन गर्न पर्ने व्यवस्था भयो भने सहज हुन्छ। र मैले ट्रेड युनियनको बारेमा कुरा गरिरहँदाखेरि यहाँ केही स्पष्ट भन्नुपर्ने आवश्यकता पनि छ भने कतिपय अवस्थामा ट्रेड युनियनले बढी गर्यो, गर्न हुने काम गर्यो भन्ने दोष लगाइएको पनि छ र कतिपय अवस्थामा त्यो सहज पनि होला, त्यो भनाइको ठिक पनि होला भने र मैले भन्नुपर्दाखेरि त्योभन्दा महत्त्वपूर्ण कुरो व्यवस्थापकीय स्किल नभएर समस्या आएको छ, व्यवस्थापकीय स्किल गर्नुपर्ने आवश्यकता छ। मैले फेरि पनि भने सबभन्दा पहिला हाम्रो अर्गनाइज गर्नुपर्ने अवस्था छ हामीसँग र हामी साथीहरूलाई अर्गनाइज गरिरहेका छौँ। र अहिले हाम्रो तत्काल आवश्यकता भनेको जुन द्वन्द्व व्यवस्थापन गर्नको लागि ऐन संशोधन गर्ने, नियमावली ल्याउने र सो अनुसारले नेपालको ऐन कानुनले बोले अनुसारसँग ट्रेड युनियनहरूको व्यवस्थापन गरेर अघि जान सक्यौँ भने एउटा समाधान उपाय आउँदछ। भने अर्को मैले अघि नै भनेको जस्तै नै मन्त्रालय र विभागहरूले आफ्ना मातहतका निकायहरूलाई सही किसिमले परिचालन गरेर अघि बढ्यौँ भने, व्यवस्थापकीय स्किल गऱ्यौँ भने त्यो पनि समाधान आउन सक्छ। र स्वास्थ्यको अर्को समस्या पुनः सरकारी क्षेत्रको समस्या भनेको सरुवा हो। जहिले पनि यहाँ सरुवामा धेरै विवाद हुन्छ र यो या त्यो नामले सरुवालाई मेनिपुलेसन गर्ने काम पनि गरिन्छ भने व्यवस्थापनको तर्फबाट पनि कानुनभन्दा बाहिर गएर गरेको अवस्था छ। सबैलाई हामीले नियममा सङ्गत रूपमा बनाएर नियममा राखेर काम गऱ्यौँ भने नै समाधानको उपाय आउँछ भन्ने हामी विश्वास गर्छौँ।
अब यो तपाईँको भनाइबाट एउटा दुईटा निचोड चाहिँ निस्कियो। एउटा चाहिँ नि यो म्यानेजरहरू, पोलिसी मेकरहरू र म्यानेजर मन्त्रालयको लेभल, केन्द्रीय लेभलका चाहिँ नि मन्त्रालयबाट म्यानेजमेन्ट कौशल देखाउन सकेन भन्ने कुरा देखियो।
र चाहिँ त्यो मन्त्रालयको सचिव नै गैर स्वास्थ्यकर्मी भएको र चाहिँ नि स्वास्थ्य ऐनमा लेखिएको भए तापनि स्वास्थ्यकर्मीबाटै राखिनेछ स्वास्थ्य सचिव भनेको लेखिए तापनि त्यसलाई चाहिँ नि कार्यान्वयन चाहिँ ल्याइएन र त्यहीँबाट सबभन्दा माथिबाटै सुरु भयो। भनेपछि व्यवस्थापन त मन्त्रालय लेभलबाट चाहिँ नि कमजोरी कमी कमजोरी देखियो, व्यवस्थापनमा चुस्त व्यवस्थापन भएन भन्ने कुरो चाहिँ नि भद्रगोल भयो भन्ने कुरो चाहिँ तपाईँले उठाउनुभयो। अब त्यो केही धेरै हदमा त्यो सही नै होला होइन। तर अर्को चाहिँ नि तपाईँको खासमा स्वास्थ्यकर्मीहरू भनेको त सिप ज्ञान को पनि चाहिँ नि एउटा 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 चाहिँ नि संयोजन हो। स्वास्थ्यकर्मीहरूमा ज्ञान हुनुपर्छ, सिप हुनुपर्छ र सिपलाई र ज्ञानलाई अपग्रेड गर्नुपर्छ। यो किसिमको सिप र ज्ञान दक्षता बढ्यो भने चाहिँ नि यथार्थमा चिकित्सकीय सेवा भनेपछि त्यो अब चाहे स्वास्थ्यकर्मीले दिने चिकित्सा आइभी दिनेदेखि लिएर ड्रेसिङ दिने अथवा स्टिच लगाउने, दुनियाँभरको चाहिँ नि इन्टेन्सिभ केयर दिने सेवाहरू चाहिँ नि स्वास्थ्यकर्मीहरूले नै गर्ने हो। चिकित्सककै कामहरूमा सेवा गर्ने अथवा चिकित्सक नहुँदा त्यो चिकित्सकको रूपमा काम गर्ने हो। त्यो सिप र ज्ञानको दक्षता बढाउने कामहरू चाहिँ कस्तो छ, भइराखेको छ छैन?
फेरि पनि मैले भनिरहेको छु, धन्यवाद। र अहिले जुन हामीले सेवा प्रदान गरिरहेका छौँ, मेडिकल साइन्स भनेको यस्तो एउटा विधा हो जहाँ हिजो र आजको नलेज र हिजो र आजको प्र्याक्टिस परिवर्तन भइरहेको हुन्छ। हिजो र अहिलेसम्म आएको हुँदैन, परिवर्तन भइरहेको हुन्छ। र हाम्रो साथीहरूले अध्ययन गरेर, चिकित्सक, डाक्टर, नर्सहरूले अथवा स्वास्थ्यकर्मी साथीहरूले अध्ययन गरेर जुन सेवामा जानुभयो, उहाँहरूले पढ्दाखेरिको नलेजले नै अहिले सबै थोक काम गर्छ भन्ने रहँदैन र छैन पनि। त्यस कारणले हामीले भनेका छौँ समयअनुसारसँग यो ट्रेनिङ प्याकेजहरूमा उहाँहरूलाई जोड्नुपर्छ र समयअनुसारले तालिमको व्यवस्थापन गर्नुपर्ने हुन्छ। मैले फेरि भने अहिले जुन साथीहरूले सेवा प्रदान गरिरहनु भएको छ र उहाँहरूलाई विभिन्न किसिमका समस्या हुँदाहुँदै पनि सेवाहरू प्रदान भइरहेका छन्, जसले गर्दा हाम्रो विभिन्न स्वास्थ्य इन्डिकेटरहरू इम्प्रुभमेन्ट विकास भएर गएको, प्रगतिमा रहेको हामी देख्दछौँ। र जहाँसम्म उहाँहरूलाई दिनुपर्ने नलेज र तालिमको कुरा, ज्ञान र तालिमको कुराहरू छन्, समय अनुसारले, विषय अनुसारले समय समयमा त्यो रिफ्रेसिङ हुनुपर्ने आवश्यकता छ। र अर्को हामीले हेऱ्यौँ भने जो साथीहरू सेवामा आउनुभएको छ उहाँहरूलाई अध्ययन गर्ने अवसरबाट अहिले जुन वञ्चित भइरहनु भएको छ, अध्ययन गर्ने अवसर पनि पकाउनुपर्छ उहाँहरूलाई। त्यो गर्दा यद्यपि थोरै नै सङ्ख्या किन नहोस्, तर उसले अध्ययन गर्न कम्पिटिसनमा जान पाउने अवस्था यदि उसँग सुरक्षित रहन्छ भने ऊ मोटिभेटेड हुन्छ, त्यो अवस्था देखिन्छ। र अर्को अवस्था मैले हेर्दाखेरि के देख्छौँ भने जो दुर्गम क्षेत्रमा काम गर्ने साथीहरू जो जति हुनुहुन्छ, डाक्टर, चिकित्सक, नर्स साथीहरू जो जति हुनुहुन्छ, उहाँहरूलाई विभिन्न किसिमका बेनिफिट प्याकेजसँग जोड्नुपर्छ। अनि उहाँहरूले एउटा दुर्गममा गएर काम गरे बापत त्यहाँ के के किसिमका प्लस सुविधाहरू पाउनुहुन्छ जुन कुरो सहरमा बसेर काम गर्ने व्यक्तिले पाउनुहुन्न। यसरी हामीले प्याकेज गऱ्यौँ भने उहाँहरू जान मोटिभेटेड हुनुहुन्छ। र अहिलेको अवस्थामा हामीले के हेऱ्यौँ भने यहाँ जो जति सुगममा बसेर काम गरिरहनु भएको छ उहाँले बढी अपर्च्युनिटी पाइरहनु भएको छ। सबभन्दा महत्त्वपूर्ण अपर्च्युनिटी हो। र सुगममा बसेर सहरी क्षेत्रमा बसेर काम गर्ने साथीहरूले बढी अपर्च्युनिटी पाएको हुनाले दुर्गममा जान नसकेको अवस्था देखिन्छ भने र दुर्गममा गएर काम गरेको साथीहरूलाई व्यवस्थापकीय हिसाबले र उनले पाउने सेवा सुविधाको हिसाबले प्याकेजमा डिल गर्न नसकेको हुनाले हामी यो समस्या आइरहेका छौँ। अर्को अवस्था ग्रामीण स्तरमा हेर्दाखेरि हामीले के देख्छौँ भने नेपाली कर्मचारी स्वास्थ्यकर्मीहरू मात्रै गाउँ छोडेर सहरमुखी नभइकन स्थानीय जनताहरू पनि गाउँ छोडेर सहरमुखी भएको पाइन्छ। किन त्यो पाइन्छ भने एउटा अपर्च्युनिटी हो। जसरी स्वास्थ्यकर्मीहरूको अपर्च्युनिटी सहरी क्षेत्रमा छ भने ग्रामीण समुदायमा पनि समुदाय स्तरको पनि अपर्च्युनिटी समुदाय सहरी क्षेत्रमा छ, स्पष्ट हो, एउटा अवस्था देखिन्छ। अर्को अवस्था हामीले पटक पटक कुरा गर्छौँ, सोसियल सेक्युरिटीका प्याकेज जब हामी ल्याउँदैनौँ। अहिले हामीले हेरौँ शिक्षा र स्वास्थ्य भनेको नितान्त सरकारले वहन गर्नुपर्ने एउटा क्षेत्र हो, हामी देख्दछौँ। अहिले शिक्षा र स्वास्थ्यमा मेरो बालबच्चालाई पढाउन गभर्मेन्टले पढाउँछ, मैले धेरै मसँग बढन छैन भन्ने कुरा त्यो कर्मचारीलाई, त्यो जनतालाई पर्दछ भने, अथवा म बिरामी भएँ भने यस्तो किसिमको सेवा यो बिरामी हुनबाट बच्नको लागि अथवा बिरामी भइसकेपछि उपचार गर्नको लागि सरकारले यसरी सहयोग गर्छ अथवा मलाई यसमा धेरै चिन्तित हुनुपर्ने आवश्यकता छैन भन्ने जब व्यक्तिलाई वा कर्मचारीलाई रहन्छ भने उसले फ्रीली सर्भिस दिन सकेका हुन्छ र त्यो व्यक्ति सहरमुखी नभए त्यो गाउँमा पनि बस्छ। तर हाम्रो समस्या के हो भने सोसियल सेक्युरिटी प्याकेजहरू हामी दिन नसकिरहेको अवस्था छ। शिक्षामा पनि त्यो समस्या छ, स्वास्थ्यमा पनि त्यो समस्या छ र चाँडैभन्दा नेपाल सरकारले सोसियल प्याकेज, सेक्युरिटी प्याकेजहरू कसरी ल्याउन सक्छ, बेनिफिट्स प्याकेजहरू कसरी ल्याउन सक्छ, त्यसमा सहरमुखी हुने र नहुने धेरै अवस्था रहन्छ जस्तो मलाई लाग्छ।
यो सान्दर्भिक कुरा उठाउनुभयो रामजीले। सोसियल सेक्युरिटी प्याकेजमा चाहिँ नि शिक्षा र स्वास्थ्य दुवैको गुणस्तर चाहिँ नि ग्रामीण लेभलमा खस्किएको देखिएको छ। जस्तो अब गाउँमा ग्रामीण लेभलमा मान्छेहरू आफ्नो गाउँ छोड्दै सहर पस्ने, किन भन्दाखेरि आफ्नो छोराछोरीको लागि एउटा गुणस्तरीय शिक्षाको लागि बोर्डिङ स्कुलमा पठाउनु पर्यो, पढाउनु पर्यो अनि सहरै पस्ने। अनि केही कथम कदाचित कुनै रोग लागिहाल्यो भनेदेखि अथवा एपेन्डिक्स भयो अथवा निमोनिया भयो अथवा चोटपटक कुनै लाग्यो, यस्तो अवस्थामा सुत्केरीमा चाहिँ नि सुत्केरीको जटिलताहरू आयो, त्यसको चाहिँ नि ग्यारेन्टी पनि त्यो किसिमको गुणस्तरीय सेवा, चिकित्सकीय सेवा चाहिँ नि ग्रामीण भेगमा नहुने कारणले गर्दाखेरि पनि आफ्नो सेक्युरिटीको लागि, आफन्तको सेक्युरिटीको लागि पनि सहर पस्ने जुन वातावरण छ त्यसलाई चाहिँ नि उल्टाउनु हो भने गुणस्तरीय शिक्षा, गुणस्तरीय चिकित्सा सेवा आवश्यक पर्यो। र त्यसको लागि सबभन्दा अगाडि त हाम्रो पोलिसीहरू त नभएको होइनन्, पोलिसीहरू भए पनि त्यो पोलिसीलाई कार्यान्वयन हुन सकेन। जस्तो चाहिँ नि स्वास्थ्य ऐनै आयो तर कार्यान्वयन हुन सकेन। त्यसलाई चाहिँ नि कार्यान्वयन नगर्नुपर्ने कारणहरू पनि प्रष्ट छैन। नगर्नुपर्नेमा कसको कहाँ के भेस्टेड इन्ट्रेस्ट छ अथवा कसको चाहिँ नि आफ्नो क्लोज मान्छे कहाँ चाहिँ नि पुर्याउनु पर्ने छ, यसले गर्दा अस्तव्यस्त जुन छ त्यो अस्तव्यस्तलाई चिर्नु आवश्यक छ भनेर तपाईँले देखाउनु भयो। र चाहिँ नि यो हामीले रिटेन गर्नलाई स्वास्थ्यकर्मीहरू पनि जिल्लामा रिटेन गर्न अथवा चिकित्साकर्मी, स्वास्थ्यकर्मीहरू, चिकित्सक लगायतका नर्सहरू पनि ग्रामीण लेभलमा हामीले राख्नु पर्यो भने पनि एउटा प्याकेज चाहिन्छ भनेर तपाईँले इम्फेसिस दिनुभएको छ। त्यो प्याकेजको खाकाहरू पनि तपाईँले तयार गरेर एउटा नेपाल स्वास्थ्य कर्मी सङ्घको अध्यक्षको हैसियतले सचिव मन्त्रीलाई पेश गर्नुपर्ने, प्रधानमन्त्रीलाई पेश गर्नुपर्ने कुरा पनि मैले देख्छु। यो तपाईँले चाहिँ नि महत्त्वपूर्ण विचार राखिदिनु भयो रामजी, र हामी समयको अन्त्यमा आइपुगेका छौँ, त्यसको लागि हामी धेरै धन्यवाद दिन्छौँ। अन्त्यमा तपाईँले केही जोड्नुपर्ने कुरा ब्रिफ एकदम संक्षिप्तमा केही छ भने भनिदिनुहोस् न।
धन्यवाद डाक्टर साहब। यो हामीले आज हजुरले जे प्रसङ्ग उठाउनु भएको छ गुणस्तरीय चिकित्सकीय सेवालाई कसरी प्रदान गर्न सकिन्छ स्थानीय स्तरमा भनेर, र मलाई लाग्छ यो भनिरहँदाखेरि अर्को मैले छुटेको र फेरि पनि मलाई थप्न मन लाग्यो भने कम्युनिटी हस्पिटलहरूको कन्सेप्ट जुन अहिले नेपालमा अब सायद छैन भनौँ, छ होला कतिपय रेयर अवस्थामा, कम्युनिटी हस्पिटल लग्यौँ भने र कम्युनिटी हस्पिटलमा काम गर्ने र कम्युनिटी लेभलका स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई विशेष प्याकेज गऱ्यौँ भने त्यो राम्रो हुन्छ, एउटा एकदम प्रश्न अवस्था हो। र ग्रामीण यो द्वन्द्व व्यवस्थापन सही तरिकाले व्यवस्थापन भइरहेको छैन, विभिन्न ठाउँमा द्वन्द्व हुन्छन्, द्वन्द्व कुनै पनि समाज द्वन्द्व नभएको समाजै हुँदैन, द्वन्द्व व्यवस्थापन सही तरिकाले अघि बढ्नुपर्ने हुन्छ। र ट्रेड युनियनहरू यो समाजका एसेट हुन् र त्यसलाई सही किसिमले परिचालन गरेर सही किसिमले आवाज बुलन्द बनाएर अघि लानुपर्ने अवस्था छ। स्वास्थ्यकर्मी साथीहरूलाई ट्रेनिङ स्किलफुल बनाउनु पर्ने आवश्यकता छ र प्याकेजलाई जोड्नुपर्ने आवश्यकता छ। र यो सबै गर्नको लागि फेरि पनि मैले भने सही कानुनलाई सही किसिमले परिचालन गर्नुपर्ने हुन्छ, कानुन सही तरिका सही समयमा अपडेट गर्नुपर्ने हुन्छ र कानुनमा लेखेका कुरा हामीले गऱ्यौँ भने कहाँ कहाँ के के छ त्यसलाई म्यानिपुलेसन नगरिकन गऱ्यौँ भने हामीलाई राम्रो हुन्छ भन्ने चाहिँ मेरो फेरि पनि मैले यहाँसँग राखेँ। र मैले हजुरसँग आज जुन स्वास्थ्य कर्मी सङ्घको अध्यक्ष म रामजी घिमिरेलाई बोलाएर आफ्ना कुराहरू भन्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र यस टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू र स्वास्थ्यकर्मी साथीहरूलाई पनि म श्रद्धा व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
तपाईँले यहाँ टाइम दिनुभयो, समय दिनुभयो संवादको लागि र समयको लागि धेरै धेरै धन्यवाद रामजी। दर्शकवृन्द, आज हाम्रो यो कार्यक्रममा जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के के राईसँग हुनुहुन्थ्यो रामजी घिमिरे। उहाँ स्वास्थ्यकर्मी सङ्घको, नेपाल स्वास्थ्यकर्मी सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँको अनुभव हामीले सुन्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि यहाँबाट बिदा हुन्छौँ। त्यति अर्को हप्तासम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।